तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिहस्, म तँलाई त 1 करोड पैसा हामीले हात पार्छौँ भनेर मात्र बिहा गरेको तँलाई, नत्र तँ जस्तो आयौँ त हामी त अमेरिकामा कति पाइन्छ कति पाइन्छ। अदालतबाटै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर बाबुराम अधिकारीसँग के अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ। 70 लाख पैसा माग्यो मलाई शारदाले, कि त्यो बाबुराम अधिकारीको नाममा मैले त्यो 3 कट्ठा जग्गा पास गरिदिने रे, कि बेचेर मैले 70 लाख पैसा दिने रे है। उनीहरू बिहा दर्ता गर्नै मानेनन्। जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ नि बल्ल बिहा दर्ता गर्छौँ भन्यो भने 65 लाख रुपियाँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर सोझै माग्यो। के अरे अमेरिकामा गाडी चलाउन अनिवार्य छ, गाडी सिक्नुपर्छ त जाहिर छोडिहाल छोडिहाल। मैले भनेको मान्छे छ नि जाहिर छोड्यो, जाहिर पनि मैले राजीनामा दिएर छोडेको हेर्नु, सरकारी जागिर थियो मेरो। यो त दलाली हो, मैले त उही बेला नि दलाली।
अहिले सामाजिक सञ्जालमा अघोर बाबाको निकै चर्चा चलिरहेको छ। उनको हरेक गतिविधि सामाजिक सञ्जालमा हाँसोको साथ हेर्ने गरिन्छ। अझ बाको बोली गफको निकै प्रशंसा पनि गर्ने गरिन्छ। उनी रमाइला र समसामयिक विषयमा कुरा पनि बाहिर निकाल्ने गर्छन्।
डाक्टर त छ, उसले आफूले खोल्नु पर्यो। हाम्रो देशमा औषधि बनाउनु पर्यो। मानव एउटा सानो सिटामोल, कल कारखाना सबै सामान चाहिँ उसको ल्याउने, यहाँ पेलेर बनाउन जसलाई पनि सजिलो हुँदैन। आफ्नै फलाम कुटेर बनाएर हुन्छ कि के गरेर मिसिन बनाउनु पर्यो। हो, I need machinery के। जबसम्म नेपालमा मिसिनेरी सामान बन्दैन नि तबसम्म देश बन्दैन।
उनको समर्थनमा धेरैजसो युवा युवतीहरू पनि देखिने गर्छ। उनै बाबाले बिहे गरेको कुराले धेरैलाई अचम्मित पनि बनायो। कसैले समर्थन गरेका थिए भने कसैले आपत्ति पनि जनाएका हुन्।
यदि उहाँले संसारको टीका टिप्पणी गर्न मिल्छ भने हामीले मिल्दैन। उहाँलाई तत्काल मुद्दा दायर गरेर सरकारको नीति नियममा जुन नियम छ, संस्कृति तथा तपाईँको चाहिँ हाम्रो मूल्य मान्यताको नियममा जेल हाल्नुपर्छ। मान्छे मार्ने, 5 लाख थाल्ने, कहाँको औकात हो उहाँको? के हो उहाँ? को हो उहाँ? देशको राष्ट्रपति, प्रधानमन्त्री को उहाँ? धर्मको नाममा कुपुत ओढेर मान्छे मार्ने धम्की। जङ्गली बाबालाई मेरो समर्थन छ। उहाँ हो धर्म बुझेको मान्छे हो, संस्कृति बुझेको मान्छे हो। उहाँले तपाईँ कहिले भेडाको तपाईँको जनै लाउनु भएको छ? अघोरी भन्ने प्रमाण छ। अघोरीको नामले बदनाम गर्दै हिँड्ने, दुनियाँ आइमाईलाई अठाउने, दुनियाँ आइमाईको तपाईँको काण्ड मचाउने, मिडियाको सहायता लिएर हिरो बन्ने, मुखमा ज्या त्यही बोल्ने, को उहाँ? उहाँसँग के अधिकार छ? एउटा ज्योतिषीले भविष्यमा उहाँले गर्दाखेरि तपाईँहरू मेरो बारेमा नेगेटिभ टिका टिप्पणी गर्न सक्नुहुन्छ नि। आज देशको हालतमा बारेमा बोल्नुहोस् क्या। म रिसले आज बोलेको छैन, म सत्य भएर बोल्दैछु, किनकि म नरम भएर बोल्दा तपाईँले सुन्नुहुन्न। यस्ता खाते, यस्ता टाका पाका छ नि, पाखामा लगेर तपाईँको हत्कडी लाएर गोली ठोक्नुपर्छ, गोली हाल्नुपर्छ त चोरहरूलाई। धर्मको बदनाम गर्ने, यसले त्यसले वेद पढेको छ, अथर्ववेद, ऋग्वेद, सामवेद र तपाईँको यजुर्वेदको नियम त थाहा छ, के थाहा छ त्यसलाई? साला फटा तपाईँका डाकाहरू तपाईँका देशको धर्मको।
अहिले झन उनको श्रीमतीका कुराले धेरैलाई अचम्मित गराउने कुरा बाहिरिएको छ। अघोर बाबाकी श्रीमतीको पुरा नाम शारदा पाण्डे। उनले गरेकी करतुत अहिले पर्दाफास भएको छ। उनले विगतमा एक वर्ष अगाडि आफूलाई आफ्नै लोग्नेसँग बिहे गरी अमेरिका लान्छु भन्दै फसाएकी मिना, यो नाम परिवर्तन गरिएको छ, अहिले मिडियामा आएकी छिन्। उनलाई दाई भन्दै अमेरिकन ग्रिन कार्ड होल्डरसँग विवाह गरिदिएकी शारदा लाख रुपैयाँ मागेपछि विवाह रद्द भएको थियो।
तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिहस्, तँलाई त 1 करोड पैसा हामीले हात पार्छौँ भनेर मात्र बिहा गरेको तँ जस्तो आयौँ त हामी त अमेरिकामा कति पाइन्छ कति पाइन्छ। अदालतबाटै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर बाबुराम अधिकारीसँग के अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ। 70 लाख पैसा माग्यो मलाई शारदाले।
उक्त बिहे भएपछि अहिले उनी घर न घाटकी भएकी छिन्। आफूलाई न्याय चाहिएको भन्दै उनी मिडियामा प्रमाणसहित बाहिर आएकी थिइन्।
नि बल्ल बिहा दर्ता गर्छौँ भन्यो भने 65 लाख रुपियाँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर सोझै माग्यो। के अरे अमेरिकामा गाडी चलाउन अनिवार्य छ, गाडी सिक्नुपर्छ त जाहिर छोडिहाल छोडिहाल। मैले भनेको मान्छे छ नि जाहिर छोड्यो, जाहिर पनि मैले राजीनामा दिएर छोडेको हेर्नु, सरकारी जागिर थियो मेरो। यो त दलाली हो, मैले त उही बेला नि।